पशुपतिको काेटि होम। ल आउनु। ल छोरी सुतेर केही छैन फेरि। आज चाहिँ धेरै भिड चाहिँ रहेनछ है, कमै भिड हो नि। ल अब चाहिँ हेर्नु म देखाउँछु यहाँ घर बसी बसी काेटि होम हेर्नु होला, प्रवचन पनि हेर्नु होला सबजनाले।
मेरो दासत्व स्वीकार गर अनि आनन्दले राज्य गर। यो राज्यमा त केला तँलाई मन्जुर छ यो कुरा?
कदापि मन्जुर छैन कली। याद राख, तँ गइहाल मेरो राज्यबाट।
अत्यन्तै हठी रहेछ यो। यसलाई अब युद्धमा पराजित गरेर मात्रै म यो राज्यमा राज्य गर्नेछु। त्यसैले सावधान, तैँले कलीलाई, कलीको क्रोधलाई जगाउने दुस्साहस गरेको छस् मूर्ख।
ए कली,
अब तैँले यसको परिणाम भोग्नु पर्दछ। अब तँलाई म युद्धमा पराजित गर्नेछु र तँलाई मेरो पाउमा शिर झुकाएर मात्रै यो राज्यमा राज्य गर्नेछु। सावधान।
ए
आइज, आइज, आइज।
ए आइज आइज कली आइज।
महाराज, महाराज, म हजुरको शक्तिहरूबाट अनभिज्ञ थिएँ महाराज। मलाई नमारी बक्सियोस् महाराज, म हजुरको शरण परे महाराज। म क्षमा चाहन्छु महाराज।
ए कली, तँ मेरो राज्यबाट गइहाल, निक्लिहाल।
कृपया कृपया म माथि दया गरी बक्सियोस् महाराज। म हजुरको शरणमा छु, शरण परेकोलाई मरण गर्न हुँदैन महाराज। हजुरले मलाई यो पृथ्वीलोकबाट ननिकाली बक्सियोस्। हजुरले मलाई जुनै कुनै स्थान पनि आज्ञा गर्नुहुनेछ यो पृथ्वीलोकमा, त्यो स्थान
स्थान पाएँ।
हो, कर्म पनि त राम्रो हुनु पर्यो कली।
हजुरको आज्ञा मैले शिरोपर गरेँ महाराज।
तैँले राम्रो काम गरेको भए राम्रो स्थान पाउँथेस्।
अवश्य कली, अवश्य।
तेरो लागि उत्तम स्थान भनेको जुवा तास नै हो।
रक्तपात हुने पनि स्थान मेरै लागि महाराज।
हो, तेरै लागि।
पहिलो स्थान जुवा तास खेलिने स्थान, दोस्रो स्थान धुम्रपान मद्यपान गरिने स्थान।
पशुपतिको दर्शन गरेर पनि फर्किसक्यौँ हामी। काेटि होममा पनि छिर्यौँ, एकछिन प्रवचन पनि सुन्यौँ, अलिअलि दान पनि गऱ्यौँ। सबैजनाले अलिअलि थोरै जति सक्नुहुन्छ त्यति चाहिँ दान गर्नु होला। पशुपति काेटि होममा आएर त्यसै चाहिँ नफर्किनु होला। आजको माहौल चाहिँ यस्तो छ, मान्छे चाहिँ कमै हुनुहुन्छ, त्यस्तो धेरै भिड पनि छैन, रमाइलो भयो। प्रवचन सुनेर म यतापट्टिको आइरहेको छु। मान्छेहरूले यसमा चाहिँ केही सुन्ने छैन त,
म फेरि लुलो भएँ।
म यहाँबाट देखाउँछु।
फेरि दमदार। अलि अलि दुख्ने गरी हान। मलाई दुखेकै छैन। अलि दुख्ने गरी हान, अलि मात्र दुख्छ। आइज, मलाई आक्रमण गर।
भगवान् राति होइन,
त मर्छस् अब अवश्य। आइया आइया, अब मरे।
तर राति बलियो हुन्छ।
मर्छस् कि अझै उठ्छस्? अब त मरे म। मेरो मुखबाट रगत आइसक्यो, अब म मरे। म मरे अब। आइया।